मान्छे पनि बिजोग भयो, एउटा हातमा बत्ती, एउटा हातमा पानीको बाल्टी, पछाडि नानी।
हेलो दाइ, गाडी कहाँ आइपुग्यो? के को बिदा दाइ आज? हिजो थियो त ईदको बिदा त। लौ। दिदी, आज सानीलाई हेरिदिनु पर्यो। हेर्नु न, यसको त आज पनि स्कुल बिदा रहेछ। स्कुल नि कस्तो खबरै नगरी हिजो नि बिदा रे, आज पनि बिदा रे। वाक्कै भइसक्यो म त। मलाई काममा जाने एकदम हतार भयो दिदी, यसलाई हेरिदिनु त।
ल ल, म हेरिदिन्छु।
कान्छु, म भोलि लिन आउँछु। हस्।
ल हस्।
बाई बाई। भोलि आउँछु।
कति बज्यो? 6 बजी जाने आज।
यस्तो हाने कि
गाडी त पाउँदैन, पुऱ्याइदिने भए मैले लिएर गइदिउँला।
दाइ, को हुनुहुन्छ यहाँ?
ओहो, चोट त धेरै ठुलो लागेको छ, के भयो दाइ?
यो पनि बसबाट लडेको दाइ। लौ न, के उपचार गर्ने?
दाइ, अहिले त कोही पनि छैन, म मात्र हो यहाँ एक्लै। डाक्टर नर्सहरू पनि कोही पनि छैनन्।
अनि भाइ, बाहिर त 24 our emergency लेखेछ त।
लेख्न त लेखेको छ दाइ, तर अहिले डाक्टर नर्सहरू कोही पनि छैनन्। म तपाईँलाई दुखाइ कम हुने इन्जेक्सन लगाइदिन्छु, त्यसपछि तपाईँ अर्को अस्पताल गएर एक्सरे गर्नु होला। दाइ, तपाईँ एकछिन यता आउनुहोस् त।
हस् हस्। ल बहिनी, एकछिन बस्दै गर है, म आइहाल्छु।
बुढा आज सानीलाई ज्वरो आएछ, बल्ल बल्ल सुताउन लाग्यो। भोलि बिहान कुरा गरौँला है।